Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकासँग गरिएको सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई संसदबाट अनुमोदन गर्ने विषयमा नेकपाभित्र चर्केको विवादले 2.5 दशकअघि महाकाली सन्धि पारित गर्ने बेलाको विवादको झल्को दिएको छ। 2053 सालमा भारतसँग गरिएको एकीकृत महाकाली सन्धि पारित गराउने विषयमा तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भित्र विवाद चर्किएर अन्तत पार्टी नै फुटेको थियो। तीव्र असन्तुष्टिबीच तत्कालीन एमालेको केन्द्रीय कमिटीमा झिनो बहुमतले सन्धि पारित गर्ने पक्षमा निर्णय गरेको थियो। त्यो विषय संसदमा प्रस्तुत हुँदा सोही पार्टीका केहीले बहिष्कार र केहीले विपक्षमा मतदान गरेका थिए। यो विवाद चर्किँदै गएपछि एमाले विभाजन भएर 2054 सालमा नेकपा माले गठन भएको थियो। महाकाली एकीकृत सन्धि जस्तै अमेरिकासँग सहयोग लिन गरिएको सम्झौता एमसीसी सम्बन्धी विवादको केन्द्रबिन्दुमा पनि राष्ट्रियता नै जोडिएको छ। नेपाल भारतबीच भएको महाकाली सन्धि नेपालको हितमा नभएको भनी एमालेको एउटा पक्षले त्यसको विरोध गरेको थियो। अहिले एमसीसी पनि अमेरिकाको इन्डो प्यासिफिक रणनीति आइपिएस अन्तर्गत भए नेपालले अवलम्बन गर्दै आएको तटस्थ परराष्ट्र नीति विरुद्ध हुने भनी त्यसको विरोध भएको छ। महाकाली सन्धिको विषय क्षेत्रीय शक्ति राष्ट्र भारतसँग जोडिएको थियो भने एमसीसी सम्झौता महाराष्ट्र राष्ट्रिय अमेरिकासँग ढोकिएको छ। नेपाल जस्तो सानो देशमा सरकारका पुग्नका लागि तत्कालीन प्रमुख प्रतिपक्षी दलको संस्थापन पक्षलाई क्षेत्रीय शक्ति अनुकूल हुन आवश्यक थियो भने अहिले सत्तारूढ दलको संस्थापन पक्ष सरकारमा टिकिरहनका लागि महाशक्ति राष्ट्रलाई चिडाउन नहुने बाध्यता छ। महाकालीमा जस्तै अहिले पनि पार्टीको एउटा पक्षले एमसीसी राष्ट्रिय हितमा छ भनी बचाउ गरेको छ भने अर्को पक्षले त्यसलाई नेपालको परराष्ट्र नीति विपरीत रहेको बताएको छ। सम्झौताबारे पार्टी नेताहरू स्पष्ट रूपमा दुई खेमामा विभाजित भएका छन्। यसमा आन्तरिक शक्ति सङ्घर्षको विषयलाई पनि भूमिका खेलेको छ। महाकाली र एमसीसी दुवै प्रकरणमा राष्ट्रियताको विषयलाई प्रमुख बनाइएको छ, तर नेपालले अहिले विचारधाराको आधारमा आफ्नो परराष्ट्र नीति बनाएर जान सक्ने अवस्थामा छैन र जुन जानु पनि हुँदैन। राजनीतिक विश्लेषक झलक सुवेदीले भने, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले असन्तुष्ट रहेको पक्षलाई विश्वासमा लिएर यो विषय सुल्झाउनुहुन्छ भन्ने लाग्दछ। उनले अहिले कूटनीतिक पक्ष, भूराजनीतिक परिस्थिति लगायतका विषयलाई गम्भीर ध्यान दिएर नेकपा अघि बढ्नुपर्ने बताएका छन्। अमेरिकाले एमसीसी मार्फत नेपाललाई 50 करोड अमेरिकी डलर अनुदान प्रदान गर्न सहमति गरेको हो। त्यसमा नेपालले 13 करोड अमेरिकी डलर थप गरेर विद्युतीय प्रसारण लाइन निर्माण र सडक स्तरोन्नति गर्ने योजनाहरू छन्। तर नेकपाका केही वरिष्ठ नेताहरूले एमसीसी अन्तर्गत आउने सहयोगलाई अमेरिकाले केही वर्ष यता अघि सारेको इन्डो प्यासिफिक रणनीति आइपिएसको अङ्ग भएको र आइपिएस उसको सैन्य गठबन्धनसँग समेत जोडिएको हुँदा सो सहयोग स्वीकार गर्न नहुने भनी विरोध गरेका छन्। उनीहरूले आइपिएस अन्तर्गत भए त्यसमा सहभागी हुनु नेपालले अवलम्बन गर्दै आएको असंलग्न परराष्ट्र नीति विस्तारित हुने र सैन्य गठबन्धनमा सहभागी हुन नेपालको संविधानले रोकेको भनी चर्को विरोध गरेका छन्। गत साता सम्पन्न नेकपाको स्थायी समिति बैठकमा सो विवाद चर्केपछि बैठकले एमसीसी आइपिएस अन्तर्गत हो होइन भनी बुझ्ने र सोही अनुसार निर्णय गर्ने निक्रोल गरेको थियो। सरकारमा रहेका नेकपाका नेताहरूले भने एमसीसी इन्डो प्यासिफिकको अङ्ग नभएको हुँदा यो पारित गर्नुपर्ने जिकिर गर्दै आएका छन्। तर यसैबीच अमेरिकी अधिकारीहरूले नै एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत नै भएको बताएका छन्। तर उनीहरूले आइपिएस सैन्य गठबन्धन भने नभएको दावी गरेका छन्। महाकाली सन्धिबारे भएको विवादले जस्तै झल्को अहिले एमसीसीको विषयमा पनि देखिन्छ। महाकाली सन्धिको विभाजनको जस्तो चरम बिन्दुमा नपुगे पनि लामो समयसम्म यो मुद्दा पार्टीभित्र बल्झिरहन सक्ने देखिन्छ। अन्तर्राष्ट्रिय मामिलामा अध्येता टीकाप्रसाद ढकालले भने, विगतबाट शिक्षा लिँदै यस विषयलाई समयमै सुल्झाउन आवश्यक छ। ढकालले 3 वर्षअघि गरेको सम्झौतामा अहिले आएर विवाद झिकेर पारित नगर्दा नेपालको विश्वसनीयतामा समस्या आउन सक्ने बताए। सन् 2017 सेप्टेम्बरमा सो सम्झौतामा हस्ताक्षर भएको थियो। नेपालले एमसीसी सम्झौता गर्न सन् 2008 देखि पहल गर्दै आएको र सन् 2011मा मापदण्ड पुरा गरी त्यसका लागि छानिएको थियो। त्यसैगरी 2014 देखि एमसीसीमा समावेश गरिने परियोजना र त्यसका शर्तहरूबारे वार्ता हुन थालेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सो प्रस्ताव सम्झौता यसअघि नै अनुमोदन भइसक्नुपर्नेमा ढिला भएको र हिउँदी अधिवेशनमा अनुमोदन गरिने बताइसकेका छन्। एक अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले तत्कालीन सभामुख कृष्णबहादुर महराले सो सम्झौता संसदमा रोकेर गल्ती गरेको बताएका थिए। तर पुसको पहिलो साता सम्पन्न नेकपाको स्थायी समितिको बैठकले एमसीसीलाई संसदघाट अनुमोदन गर्ने विषय टुङ्ग्याउन नसके पुनः सचिवालयलाई निर्णय गर्न जिम्मा दियो। अहिले त्यस विषयमा पार्टीका नेताहरू नै आपसमै विवादित छन्। बैठकको समापन गर्ने।
समयमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्ग नभए मात्र यसलाई अघि बढाउने बताएका थिए। त्यसपछि नेकपाभित्र धेरै नेताहरूले एमसीसी सो रणनीति अन्तर्गत नपर्ने भए मात्र अनुमोदन गर्नुपर्ने धारणा राख्ने गरेका छन्। नेताहरूका अनुसार पार्टीका वरिष्ठ नेता झलनाथ खनाल समेत एमसीसी इन्डो पेसिफिक अन्तर्गत नभए मात्र अनुमोदन गर्नुपर्ने पक्षमा उभिएका छन्। बैठकमा यो विषयलाई नेकपाका स्थायी समिति सदस्यहरू देव गुरुङ, भीम रावल, लीलामणि पोखरेल, मणि थापा लगायतले आइपिएसको अङ्ग भए एमसीसी अनुमोदन गर्न नहुने बताएका थिए। अन्य धेरै सदस्यहरूले यसबारे प्रष्टता गरेरै मात्र अनुमोदन गर्नुपर्ने धारणा राखेका थिए। महाकालीबारे एमाले जसरी विभाजित भयो एमसीसीमा पनि त्यसैगरी समूहगत रूपमा विभाजित भएको देखिन्छ। तर यसको विपक्षमा जान सक्ने अवस्थामा अहिलेको सरकार र सत्तारूढ पार्टी छैन, राजनीतिक विश्लेषक प्राध्यापक कृष्ण पोखरेलले भने। यसमार्फत जति रकम अनुदान आउँदैछ त्यो नेपालका लागि गेम चेन्जर नै हुन सक्ने देखिन्छ। अर्कोतर्फ इन्डो पेसिफिक अन्तर्गत रहेको भन्ने विषय आउँदा अप्ठ्यारोमा समेत परेको छ। तर एमसीसीको विषयले महाकालीको जस्तो चरम विवादको रूप लिन भने देखिँदैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी एकताका बाँकी काम 15 दिनभित्र सम्पन्न गर्न सक्न अन्तरपार्टी निर्देशन जारी गरेको छ। स्थायी कमिटी बैठकपछि नेकपाले अन्तरपार्टी निर्देशन जारी गरेको हो। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षरसहित जारी निर्देशिकामा पार्टीको प्रकाशन, प्रचार र प्रशिक्षणलाई व्यवस्थित गर्ने, संस्थागत निर्णय, वैधानिक व्यवस्था र अनुशासनलाई कडाइका साथ कार्यान्वयन गर्ने, गुटबन्दी, घात अन्तर्घात र अराजकताको प्रवृत्तिलाई परास्त गर्ने, आलोचना आत्मालोचनालाई प्रोत्साहन गर्ने र पार्टीलाई सजीव र गतिशील तुल्याउने उल्लेख गरिएको छ। यस्तै पार्टी र सरकारका विरुद्ध जनतामा भ्रम छर्ने गरी अनुशासन र पद्धति विपरीत बोल्ने, लेख्ने, पार्टी नीति विपरीत भेला बैठक गर्ने काम बन्द गर्नुपर्ने, पार्टीलाई विधि र अनुशासनमा चल्ने शक्तिका रूपमा विकास गर्नुपर्ने र अनुशासनहीन काम गर्नेलाई कारवाहीको दायरामा ल्याउनु पर्ने पनि निर्देशिकामा उल्लेख गरिएको छ। अन्तरपार्टी निर्देशिकामा हालै सम्पन्न उपनिर्वाचनका क्रममा धरान, भक्तपुर, भरतपुर लगायतका कतिपय स्थानको परिणामलाई गम्भीर समीक्षा र शिक्षाको विषय बनाउन जरुरी रहेको उल्लेख छ। यी ठाउँहरूको पराजयको कारण राम्ररी खोज्न र त्यसबाट शिक्षा लिन जरुरी छ, निर्देशिकामा भनिएको छ। सामान्यतया पार्टी एकतामा भएको ढिलाइ, संस्थागत एवं व्यवस्थित रूपमा जनपरिचालनको अभाव र हाम्रो पार्टीका उम्मेद्वार विरुद्ध अरू पार्टीको घोषित वा अघोषित गठबन्धन जस्ता कारणहरूले गर्दा यी स्थानहरूमा पराजित हुनु परेको हो। यस्तै अमेरिकी सरकारको एमसीसी इन्डो पेसिफिक स्ट्रेटेजीको अधीनस्थ छ कि छैन र एमसीसी अन्तर्गतको 500 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहयोगको नेपालले लिन हुन्छ वा हुँदैन भन्ने विषयमा स्थायी कमिटी बैठकमा गम्भीरतापूर्वक छलफल भएको अन्तरपार्टी निर्देशिकामा उल्लेख छ। निर्देशिकामा भनिएको छ, हालसम्म प्राप्त तथ्यहरूले एमसीसी इन्डो पेसिफिक स्ट्रेटेजीको अनिष्ट छैन भन्ने नै देखिएको छ। तथापि बैठकले समग्र पक्षलाई बुझेर उपयुक्त निर्णय गर्ने जिम्मेवारी पार्टीको केन्द्रीय सचिवालयलाई दिएको छ। यस्तै भारतले सन् 2019 नोभेम्बर 2 मा जारी गरेको राजनीतिक नक्सालाई नेकपाले अमान्य ठहर गरेको छ। नेकपाका लिम्पुवाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई भारतले समेटेर प्रकाशित गरेको राजनीतिक नक्सा नेकपाको अमान्य घोषणा गरेको हो। ऐतिहासिक नक्सा, प्रमाण र दस्तावेजहरूको आधारमा ती भूभागहरू एवं सुस्तादेखि नेपालका अभिन्न अङ्ग हुन् भन्ने यथार्थ पुष्टि भएको कुरामा हाम्रो पार्टी स्पष्ट छ, अन्तरपार्टी निर्देशिकामा भनिएको छ। यस समस्याको समाधानका लागि नेपाल र भारतका परराष्ट्र सचिवहरूको संयन्त्रबाट समाधान गर्न दुवै देशबीच यसअघि नै भइसकेको निर्णय विपरीत भारतले गरेको एकपक्षीय निर्णय नेपालका लागि मान्य नहुने कुरा पार्टीले स्पष्ट गर्न चाहन्छ भनिएको छ। अन्तरपार्टी निर्देशिकामा भनिएको छ, कमरेडहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटिको चौथो बैठक यही 2076 मङ्सिर 29 गते आरम्भ भएर पुस 6 गते सफलतापूर्वक सम्पन्न भएको छ। अध्यक्ष कमरेड केपी शर्मा ओली एपेन्डिसाइटिसको अपरेसन पश्चात स्वास्थ्य लाभको क्रममा रहनु भएको हुनाले बैठकमा उपस्थित हुन सक्नु भएन। यस बैठकको अध्यक्षता अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो। तेस्रो बैठक सम्पन्न भएको एक वर्षपछि आयोजित यस बैठकमा राजनीतिक प्रतिवेदन, विधान संशोधन, नेपाल भारत सीमा समस्या, केन्द्रीय कमिटीहरूको बैठक आयोजना जस्ता महत्त्वपूर्ण कार्यसूचीमा गहन छलफल भएको छ। बैठकका महत्त्वपूर्ण विषयहरू जानकारी एवं कार्यान्वयनका लागि यो अन्तरपार्टी निर्देशन 3 जारी गरिएको छ। बैठकले सम्माननीय प्रधानमन्त्री तथा पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको शीघ्र एवं पूर्ण स्वास्थ्य लाभको कामना सहितको विशेष प्रस्ताव पारित गरेको छ र उहाँ छिटो पूर्ण स्वास्थ्य भई नियमित पार्टी एवं सरकारको काममा सक्रिय हुनुहुने विश्वास व्यक्त गरेको छ। बैठकमा अध्यक्ष द्वयको तर्फबाट कमरेड पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। बैठकमा।
उपस्थित सम्पूर्ण कमरेडहरू उक्त राजनीतिक प्रतिवेदनमाथिको छलफलमा गम्भीरतापूर्वक सहभागी हुनुभयो। बैठक प्रतिवेदनको मूल मर्म अनुरूपका सुझावका आधारमा परिमार्जन गर्ने निष्कर्षका साथ उक्त राजनीतिक प्रतिवेदन पारित गरेको छ। प्रतिवेदनमा अन्तर्राष्ट्रिय परिस्थितिका सङ्केत र हाम्रो दायित्व, राष्ट्रिय राजनीतिक परिस्थिति, पार्टी एकताको सुदृढीकरण, सरकारका कामहरूको समीक्षा, उपनिर्वाचनको समीक्षा, सचिवालयका निर्णयहरूको अनुमोदन, पार्टीका आगामी कामहरूका योजना जस्ता विषयहरू समेटिएको छ। उक्त राजनीतिक प्रतिवेदनको गहिरो अध्ययन गर्न र त्यसका आधारमा पार्टी काममा सरिक हुन निर्देशन गरिएको छ। राजनीतिक प्रतिवेदनमा उल्लेख गरिएको महत्त्वपूर्ण विषयहरूको सार संक्षेप यस प्रकार छन्, उक्त उसमा भनिएको छ। त्यस्तै कम्युनिस्ट पार्टीको नेतृत्वको देशलाई राजनीतिक स्थायित्व प्रदान गर्न, देशको राष्ट्रिय एकता, स्वाधीनता एवं भौगोलिक अखण्डताको रक्षा एवं सुदृढ गर्न, सामाजिक न्यायसहितको विकास र समृद्धिको न्याय युक्ति र नेपाल समाजलाई अगाडि बढाउन सार्वभौम पार्टीको निरन्तर अपेक्षा रहेको छ। हितमा पञ्चशील सिद्धान्तको आधारमा छिमेकी मित्र राष्ट्र एवं अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न पार्टी एकताको ऐतिहासिक भूमिका रहेको छ। लोकतान्त्रिक मूल्य मान्यताका आधारमा शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत लोकप्रिय मत प्राप्त गरी झन्डै 2/3 बहुमतको नेतृत्व गर्ने स्थानमा कम्युनिस्ट पार्टीलाई पुर्याउन पार्टी एकताले निर्णायक भूमिका खेलेको छ। यस ऐतिहासिक तथ्यलाई दोहोरोसँग आत्मसात गर्दै सिङ्गो पार्टी पङ्क्ति र आम जनसमुदायलाई निरन्तर प्रशिक्षित गरिरहनु जरुरी देखिएको छ, अन्तर पार्टी निर्देशिकामा भनिएको छ। त्यस्तै शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धा मार्फत संविधान सम्मत वैधानिक र लोकतान्त्रिक तरिकाले सामाजिक न्यायसहित राष्ट्रिय पुँजीको विकास गर्दै जनताको जनवाद कार्यान्वयन गर्ने र समाजवादको आधार तयार पार्ने विषयमा रहेको आधारभूत वैचारिक समानता एवं पार्टी नेतृत्वको समुचित निर्णय र भूमिकासहित यो ऐतिहासिक एकता सम्भव भएको हो। एकताको यो ऐतिहासिक पहल र निर्णयलाई सिङ्गो पार्टी पङ्क्तिले उत्साहका साथ आत्मसात गरेको तथा आम जनसमुदायले समेत निर्वाचन मार्फत अनुमोदन गरेको तथ्यले एकताको आवश्यकता र निर्णयको सहीपनालाई प्रमाणित गरेको छ, अन्तरपार्टी निर्देशिकामा भनिएको छ। त्यस्तै चीन र भारतका बीचमा हुनुको नाताले देशको समग्र राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर दुवैसँग असल छिमेकी सम्बन्ध कायम राख्दै स्वतन्त्र एवं आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकासका निम्ति सकारात्मक पहल बढाउनु र दुवै छिमेकीको तीव्र आर्थिक विकासबाट लाभ लिने आर्थिक कूटनीतिक अगाडि बढ्नु आजको आवश्यकता हो। हामी बिना कुनै बाह्य हस्तक्षेप प्रत्येक साना ठूला राष्ट्रहरूको आफ्नो भाग्यको आफै फैसला गर्ने आत्मनिर्णयको अधिकारको सामना गर्दछौँ। हामी असंलग्न विदेश नीतिका आधारमा सबैसँग मित्रता कायम गर्ने र आफ्नो राष्ट्रको स्वतन्त्रताको रक्षा गर्दै जनताको आर्थिक समृद्धिको चाहना पूरा गर्न चाहन्छौँ। शान्ति सम्झौताका अत्यन्तै जटिल र संवेदनशील कार्य, सेना समायोजन र हतियार व्यवस्थापन लगायतका आधारभूत कामहरू सफलतापूर्वक सम्पन्न हुनु, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण हुनु, स्थानीय, प्रादेशिक र सङ्घीय निर्वाचन सम्पन्न भई तिनै तहमा अत्याधिक बहुमत प्राप्त सरकारहरू गठन हुनु तथा नयाँ सरकारबाट समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा अघि सारिनु आदि आजको राष्ट्रिय राजनीतिका दूरगामी प्रभाव पार्ने विशेषताहरू हुन्। सामन्ती निरङ्कुशताका विरुद्ध लामो राजनीतिक सङ्घर्ष र बलिदान पश्चात इतिहासमा पहिलो पटक नेपाली जनता साँचो अर्थमा सार्वभौम बन्न पुगेका छन्। राजनीतिक अस्थिरता र अराजकताको दुष्चक्रबाट बाहिर निक्लेर राजनीतिक स्थायित्वसहित समृद्धिको नयाँ यात्रातिर नेपाली समाज अगाडि बढ्दैछ। कम्युनिस्ट पार्टीको नेतृत्वमा सामाजिक न्यायसहितको सार्वजनिक, निजी र सरकारी क्षेत्रको सहकार्यमा तीव्र आर्थिक वृद्धि हासिल गर्दै संविधानको दिशा निर्देशन गरे अनुसार समाजवादको आधार तयार पार्ने ऐतिहासिक अवसर प्राप्त भएको छ। प्रत्येक क्रान्तिपछि पराजित वर्गको वर्षौंसम्म प्रतिक्रान्तिको प्रयास गरि नै रहन्छन्। यसलाई अन्तिम रूपमा पराजित गर्न परिवर्तनकारी शक्तिहरूले आफ्नो सजगता झन बढाएर लानु पर्दछ, अन्तरपार्टी निर्देशिकामा भनिएको छ। पार्टी एकता प्रक्रियामा बाँकी काम आगामी 15 दिनभित्र सम्पन्न गर्ने, पार्टीको प्रकाशन, प्रचार र प्रशिक्षणलाई व्यवस्थित गर्ने, संस्थागत निर्णय, वैधानिक व्यवस्था र अनुशासनलाई कडाइका साथ कार्यान्वयन गर्ने, गुटबन्दी, घात, अन्तर्घात र अराजकताको प्रवृत्तिलाई परास्त गर्ने, आलोचना, आत्मआलोचनालाई प्रोत्साहन गर्ने र पार्टीलाई सजीव र गतिशील बनाउने तुल्याउने उल्लेख गरिएको छ। पार्टी र सरकारका विरुद्ध जनतामा भ्रम छर्ने गरी अनुशासन र पद्धति विपरीत बोल्ने, लेख्ने, पार्टी नीति विपरीत भेला बैठक गर्ने काम बन्द गर्नुपर्दछ। पार्टीलाई विधि र अनुशासनमा चल्ने शक्तिका रूपमा विकास गर्नुपर्दछ। अनुशासनहीन काम गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्दछ, अन्तरपार्टी निर्देशिकामा भनिएको छ। सरकारले अनेकौं जटिलता, चुनौती र प्रतिकूलताका बावजुद संविधान कार्यान्वयन, विकास निर्माण, सामाजिक न्याय, सामाजिक सुधार, आर्थिक वृद्धि र वैदेशिक सम्बन्ध विस्तार जस्ता मूलभूत क्षेत्रमा उल्लेख्य सफलता हासिल गरेको छ। संघीयता कार्यान्वयनलाई अघि बढाएको छ। भौगोलिक मौलिक हक सम्बन्धी संवैधानिक व्यवस्था कार्यान्वयनका लागि आधार तयार पारेको छ। स्वतन्त्र एवं सन्तुलित परराष्ट्र नीति मार्फत छिमेकी लगायतका अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गरेको छ। सामाजिक सुरक्षा, रोजगारी सिर्जना, सुशासन प्रवर्धन, सेवा प्रवाहको क्षेत्रमा निरन्तर पहल गरिरहेको छ। आर्थिक वृद्धि दर 7% भन्दा माथि कायम राख्न प्रयास भइरहेको छ। उत्तर दक्षिण लोकमार्ग, पूर्व पश्चिम राजमार्गको स्तरोन्नति, काठमाडौँ वीरगञ्ज रेलमार्ग, केरुङ काठमाडौँ रेलमार्ग समेतका ठूला पूर्वाधारका आयोजनाहरूले पनि गति लिइरहेका छन्। नेपाल भ्रमण वर्ष 2020 को तयारी र सागको सफल एवं उपलब्धिपूर्ण आयोजना गरेको छ। शान्ति सुरक्षाको स्थितिमा उल्लेखनीय सुधार भएको छ, अन्तरपार्टी निर्देशिकामा भनिएको छ। उल्लेखनीय सफलताका बावजुद जनताका आशा र अपेक्षा पूरा गर्न सरकारले ध्यान दिनु आवश्यक छ। यसका लागि आवश्यक ऐन कानुनहरूको मस्यौदा गर्दा सरोकारवालाहरूसँग परामर्श, सदनको काममा प्रभावकारिता, वैधानिक एवं राजनीतिक नियुक्तिमा तीव्रता, सुशासन, भ्रष्टाचार नियन्त्रण, सामाजिक सुरक्षा जस्ता विषयहरूमा अरू बढी प्रभावकारी कदम चाल्न जरुरी छ। जनसरकारका तत्कालीन विषयहरूमा ध्यान जान पनि जरुरी रहेको उल्लेख गरिएको छ। उपनिर्वाचनको परिणामलाई हेर्दा जनमत हाम्रो पार्टीको पक्षमा छ भन्ने नै पुष्टि भएको छ। सिट सङ्ख्या र मत सङ्ख्या दुवै दृष्टिले हाम्रो पार्टीको अग्रता सुरक्षित छ। हिजो पराजित भएका स्थानहरूमा हामीले गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष पदहरूमा जित हासिल गरेका छौँ। तर धरान, भक्तपुर, भरतपुर लगायतका कतिपय स्थानको उपनिर्वाचन परिणामलाई भने हामीले गम्भीर समीक्षा र शिक्षाको विषय बनाउन जरुरी रहेको छ। यी ठाउँहरूको पराजयको कारण राम्ररी खोज्न र त्यसबाट शिक्षा लिन जरुरी छ। सामान्यतया पार्टी एकतामा भएको ढिलाइ, संस्थागत एवं व्यवस्थित रूपमा जनपरिचालनको अभाव र हाम्रो पार्टीको उम्मेद्वारका विरुद्ध अरू पार्टीका घोषित वा अघोषित गठबन्धन जस्ता कारणहरूले गर्दा यी स्थानहरूमा पराजित हुनु परेको हो। आगामी दिनमा यस्ता समस्या वा कमजोरी प्रकट हुन नदिन ध्यान पुर्याउनु जरुरी छ, निर्देशिकामा भनिएको छ। स्थायी कमिटिको तेस्रो बैठक पश्चात सम्पन्न भएका केन्द्रीय सचिवालय बैठकका निर्णयहरू अन्तरपार्टी निर्देशन तथा विशेष परिपत्र मार्फत प्रक्षेपण गरिसकेको छ। ती निर्णयहरूलाई बैठकले अनुमोदन गरेको छ। राजनीतिक प्रतिवेदनमा पार्टीको आगामी कार्यक्रमका सम्बन्धमा स्पष्ट रूपरेखा प्रस्तुत गरिएको छ। जसअनुसार केन्द्रीय कमिटिको बैठक आयोजना, एकीकरणका बाँकी कामहरू 15 दिनभित्र सम्पन्न गर्ने संकल्प, संगठन विस्तार, सुदृढीकरण र जनसम्बन्ध विस्तारका लागि बैठक, भेला तथा प्रशिक्षण सहितको 6 महिने राष्ट्रिय अभियान, पार्टी सदस्यहरूको अभिलेख र सदस्यता नवीकरण, पार्टी कमिटी तथा जनसङ्गठनहरूलाई श्रम, उत्पादन कार्य र जनसेवाका कार्यक्रम मार्फत क्रियाशील बनाउनु पर्ने जस्ता विषयहरूलाई जोड दिएको छ। पार्टीको राष्ट्रिय महाधिवेशन आगामी 2077 सालभित्र सम्पन्न गर्ने निर्णय पनि गरिएको छ। महासचिव कमरेड विष्णुप्रसाद पौडेलको बैठक समक्ष पार्टीको विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुभयो। व्यापक छलफल पश्चात बैठकले उक्त विधान संशोधन प्रस्ताव परिमार्जनसहित पारित गरेको छ। उक्त प्रस्ताव केन्द्रीय कमिटिको आगामी बैठक समक्ष प्रस्तुत गरिनेछ। आगामी माघ 9 गते राष्ट्रिय सभा सदस्य पदका लागि निर्वाचन सम्पन्न हुँदैछ। त्यसका लागि हामीले पुस 20 गते उम्मेदवारी दर्ता गर्नुपर्नेछ। उम्मेदवारी दर्ता लगायतका निर्वाचन सम्बन्धी योजना निर्माण र कार्यान्वयनका सम्बन्धमा समन्वय एवं नेतृत्व गर्ने र पार्टीले तय गरेका उम्मेद्वारहरूलाई अत्याधिक बहुमतका साथ विजयी बनाउन सम्बन्धित प्रदेश कमिटीहरूलाई निर्देशित गरिएको छ। हाम्रो पार्टीको चुनाव चिन्हबाट निर्वाचित भएका मतदाताहरूलाई उम्मेदवारी दर्ता भए पश्चात मतदान र मतगणना सम्पन्न नहुँदासम्म निर्वाचनको तयारी कार्यमा जुट्न अनिवार्य रूपमा पार्टीको उम्मेद्वारको पक्षमा मतदान गर्न र निर्वाचन परिणाम प्रकाशित नहुँदासम्म पार्टीको योजना र निर्देशन अनुसार परिचालित हुन निर्देशित गरेको छ। पार्टीको केन्द्रीय कार्यालय भाडाको घरमा सञ्चालन गर्नुपर्दा कार्य सम्पादनमा कठिनाई उत्पन्न भइरहेको छ। देशको प्रमुख राजनीतिक दलको आफ्नै कार्यालय भवन नहुँदा मनोवैज्ञानिक सन्देश समेत राम्रो जान सकिरहेको छैन। त्यसैले स्थायी कमिटिको यस बैठकले अविलम्ब आफ्नै पार्टी कार्यालयका लागि आफ्नो भवन निर्माण गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय भवन निर्माण कार्यमा सहयोग गर्न पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता, सदस्य र शुभेच्छुकहरूलाई हार्दिक आह्वान गरिएको छ, अन्तरपार्टी निर्देशनमा भनिएको छ। केन्द्रीय कमिटिको दोस्रो बैठक यही पुस 23 गते काठमाडौँमा आयोजना गर्ने निर्णय पनि गरिएको छ। उक्त बैठकमा तयारीका साथ सहभागी हुन केन्द्रीय कमिटिका सम्पूर्ण सदस्य एवं पदेन सदस्य कमरेडहरूलाई आह्वान गरिन्छ। बैठकको कार्यसूची यस प्रकार हुनेछ। राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव, राष्ट्रिय अभियानको योजना र समसामयिक प्रस्तावहरू। अमेरिकी सरकारको एमसीसी इन्डो पेसिफिक स्ट्रेटेजीको अधीनस्थ छ कि छैन र एमसीसी अन्तर्गतको 500 अमेरिकी डलर बराबरको अनुदान सहयोग नेपालले लिन हुन्छ या हुँदैन भन्ने विषयमा बैठकमा गम्भीरतापूर्वक छलफल भयो। हालसम्म प्राप्त तथ्यहरूले एमसीसी इन्डो पेसिफिक स्ट्रेटेजीको अधीनस्थ छैन भन्ने नै देखिएको छ। तथापि बैठकले पक्षलाई बुझेर उपयुक्त निर्णय गर्ने जिम्मेवारी पार्टीको केन्द्रीय सचिवालयलाई दिएको छ। नेपाल सरकारको निर्णय र अग्रसरतामा सुरु हुन लागेको नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न राष्ट्रिय आवश्यकता हो भन्ने कुरा स्पष्ट नै छ। त्यसर्थ स्थायी कमिटिको यस बैठकले नेपाल भ्रमण वर्ष 2020लाई सफल तुल्याउनका लागि सहयोगी भूमिकाका साथ सक्रिय रहन पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता, सदस्यका साथै जनवर्गीय सङ्गठनहरूलाई निर्देशित गरेको छ। स्वदेश तथा प्रवासमा रहनुभएका सम्पूर्ण नेपाली र गैर आवासीय नेपालीहरूलाई पनि सहयोग र सहभागिताको लागि अनुरोध गरेको छ। बैठकले समसामयिक विषयहरूको प्रस्ताव समेत गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटिको चौथो अधिवेशन 2019 नोभेम्बर 2 का दिन नेपालका लिम्पुवाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई समेटेर भारतले प्रकाशित गरेको राजनीतिक नक्सालाई अमान्य ठहर गर्दछ। ऐतिहासिक नक्सा, प्रमाण र दस्तावेजहरूका आधारमा ती भूभागहरू एवं सुस्ता क्षेत्र नेपालका अभिन्न अङ्ग हुन् भन्ने यथार्थ पुष्टि भएको कुरामा हाम्रो पार्टी स्पष्ट छ। यस समस्याको समाधानका लागि नेपाल र भारतका परराष्ट्र सचिवहरूको संयन्त्रबाट समाधान गर्न दुवै देशबीच यसअघि नै भइसकेको निर्णय विपरीत भारतले गरेको एकपक्षीय निर्णय नेपालका लागि मान्य नहुने कुरा पार्टी स्पष्ट पार्न चाहन्छ। यस सम्बन्धमा नेपाल भारतले सर्वदलीय बैठक आयोजना गरेर साझा राष्ट्रिय दृष्टिकोण निर्माण गर्न लिएको तदारुकता, देशको भौगोलिक अखण्डता रक्षाका लागि सरकारले लिएको अडान र चालेका कदमहरू सही रहेको कुरामा जोड दिँदै पार्टी सरकारको त्यस अडानमा दृढ समर्थन, चालेको कदमहरू सही गरेको कुरामा जोड दिँदै पार्टी सरकारमा दृढ समर्थन गर्दछ। यस सम्बन्धमा नेपालमा सबै राजनीतिक दल, पक्ष र सरकारवालाहरूका बीचमा कायम भएको राष्ट्रिय सहमतिका पार्टी हार्दिक स्वागत गर्दछ। राष्ट्रिय सहमतिलाई सुदृढ बनाउँदै यस समस्याको समाधान कूटनीतिक एवं राजनीतिक माध्यमबाट गर्न बैठक सरकारलाई आह्वान गर्दछ। साथै विभिन्न स्थानमा सिमाना र 10 गजा मिचिएको र नेपालको आफ्नो भूभागलाई गर्न गएको निर्माण कार्यमा समेत भारतीय पक्षबाट अवरोध सिर्जना भएकाले यस विषयमा तत्काल कदम चाल्न सरकारको ध्यान आकर्षण गर्दछ। मुलुकका विभिन्न भूभागमा विगत केही समय यता भएका पटक पटकका सडक दुर्घटनाबाट ठूला जनधनको क्षति भएको प्रति पार्टी अत्यन्तै दुखित र चिन्तित छ। वर्षेनी हुने ठूला र जनधनको क्षति न्यून गर्न र यस समस्याको दिगो समाधानको लागि आवश्यक कार्य अगाडि बढाउन, सडक पूर्वाधारमा प्रभावकारी सुधार गर्न, सवारी चालक र सवारी धनीहरू लगायतका सम्बन्धितलाई जिम्मेवार बनाउन, पुराना सवारी साधनहरूको नियमन गर्न र सडक सुधार र अनुशासनको कडाइका साथ पालना गर्ने विषयमा ठोस कदम चाल्न सरकारको गम्भीर ध्यान आकर्षण गर्दछ। सडक दुर्घटनाबाट ज्यान गुमाउनेका व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण र शोकाकुल परिवारप्रति समवेदना एवं राहत प्रदान गर्न र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बैठक घाइतेहरूको उपचारको प्रबन्ध गर्न र दुर्घटनामा अभिभावक गुमाएका बालबालिकाहरूको शिक्षा दिशा र जीवनयापनको व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गर्दछ। तराईमा विभिन्न जिल्लाहरूमा सुरु भएको शीतलहरले विपन्न वर्गका नागरिकहरूलाई ठूलो समस्या एवं मर्कामा पारेको कुरालाई ध्यानमा राखेर विपन्नहरूलाई न्यानो लुगा र दाउरा वितरण गर्न, घरबार विहीनहरूलाई जनता आवास कार्यक्रम अन्तर्गत आवास उपलब्ध गराउन र यस समस्याको दीर्घकालीन समाधान खोज्न यो बैठक सरकारको ध्यान आकर्षण गर्दछ। कमरेडहरू, यति बेला नेपालको कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलन विश्वकै श्रमिक तथा न्यायप्रेमी जनताको लागि अध्ययन र प्रेरणाको विषय बनेको छ। हामीले प्राप्त गरेको सफलता र उपलब्धिलाई देशी तथा विदेशी प्रतिक्रियावादी व्यक्ति एवं अप्रवृत्तिको चुनौतीका रूपमा लिएका छन्। उनीहरूले हाम्रो आन्दोलनका विरुद्ध अनेक प्रकारका षड्यन्त्र र प्रहार गरिरहेका छन्। सही विचार, सुदृढ एवं गतिशील सङ्गठन र बलियो एकताले मात्र प्रतिक्रियावादी षड्यन्त्र र प्रहारका परास्त गर्न सम्भव हुनेछ। जनताको जनवाद कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्न र समृद्ध एवं सामाजिक न्याय सुनिश्चित गर्दै समाजवाद निर्माण एवं सम्भव हुनेछ। त्यसैले आउनुहोस्, पार्टीको आन्तरिक एकता, सङ्गठनात्मक सामर्थ्य र जनसम्बन्धलाई सबल तुल्याउँ। तिनै तहका सरकार र जनप्रतिनिधि संस्था, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका सबै क्षेत्रको कामलाई अझै धेरै प्रभावकारी बनाऊँ। सुल्झिएको र सही विचारद्वारा मुलुकलाई नेतृत्व गरौँ र हाम्रो काँधमा आएको अभिभारा पूरा गर्दै अघि बढौँ। क्रान्तिकारी अभिवादनसहित केपी शर्मा ओली अध्यक्ष, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष, अन्तर पार्टी निर्देशिकामा लेखिएको छ।